राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो निर्वाचन क्षेत्र चितवन 2 मा सार्वजनिक सुनवाई गरेका छन्। निर्वाचन जितेपछि लामिछानेको यो तेस्रो सार्वजनिक सुनवाई हो। तेस्रो सार्वजनिक सुनवाई इच्छा कामना गाउँपालिकामा हुँदा सभापति लामिछानेमाथि मतदाताले प्रश्नै प्रश्न गरेका छन्। एक रिपोर्ट।
सार्वजनिक कार्यक्रममा जनतालाई आकर्षित गर्ने गरी भाषण गर्नमा रास्वपा सभापति रवि लामिछाने निकै खपिस छन्। सञ्चारकर्ममा घोक्रो फुलाएरै राजनीतिमा होमिएका उनी अहिले नयाँ दलको नेतृत्व गरिरहेका छन्। नयाँ दल भएको हुनाले पुरानाभन्दा फरक कसरी हुने भन्ने लामिछानेमाथि चुनौती उत्तिकै नै छ। त्यसकै लागि उनी कामको हिसाब किताब गरेर फरक हुने भन्दा पनि अरूमाथि प्रश्न गरेर फरक हुन खोजिरहेका छन्। सुरुमा लामिछानेमाथि ठुलै आशा र भरोसा थियो। राजनीतिमा उनको शैली परीक्षण हुन थालेपछि जनताले अब उनको बोली र व्यवहारमा विश्वास गर्न छाडेका छन्। भर्खरै उदाएको राजनीतिक दल के के न गर्न सकिन्छ भन्ने हिसाबले दुई दुई पटक सरकारमा सहभागी भयो। सरकारमा सहभागी भए पनि पुरानाभन्दा खासै नयाँ केही देख्न सकिएन। अचम्म लाग्दो कुरा त काङ्ग्रेस, एमाले र माओवादीको व्यापक आलोचना गरेका लामिछाने र उनको पार्टी तिनकै टाङमुनि पसेर दुई दुई पटक सरकारको नुनपानी खान गएको विषयमा पनि प्रश्न उठाइएको छ। अहिले यो विषयले लामिछाने लगायतका नेताहरूलाई भतभती पोलिरहेको छ। उनीहरूका मतदाताले जहाँ भेट्यो त्यही प्रश्न गर्न थालेका छन्।
जुन यो भन्दा पहिलाका दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी, केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड लगायतका साथीहरूलाई तपाईँले गाली गरेर अत्याधिक मत खाएर चुनाव जितेर जानुभएको चितवनबाट, तपाईँ आखिर त्यही दलसँग टाँसिएर आखिर सरकार चलाउनु थियो भने तपाईँ तिनीहरूलाई गाली गरेर तिनीहरूको दाहिने हात छोरा जेठो छोरा बनेर तपाईँ पछि लुरु लुराएर हिँड्न पर्ने कारण के थियो त? किनभने तपाईँले त आफ्नो शक्ति देखाएर, पावर देखाएर तपाईँ अगाडि बढ्न पर्ने, एक्लै अगाडि बढ्न पर्ने, आखिर त्यही दलको पारा तपाईँ त्यही हैसियतमा तपाईँ अगाडि बढ्ने हो भने त तपाईँ र त्यो पार्टीमा तपाईँ केही फरक रह्यो त? अब
सिमलतालको चाहिँ दुईटा बस बग्दै गर्दाखेरिको अवस्थामा उहाँ गृहमन्त्री नै हुनुहुन्थ्यो। सायद के कारणले उहाँले चाहिँ त्यहाँ आउन सक्नु भएन र त्यसको 2-3 दिनपछि उहाँ गृहमन्त्री चाहिँ सकिसके र अहिले उहाँले अब चाहिँ कस्तो भन्दा यो देशव्यापी रूपमा भएको चाहिँ बाढीको घटनालाई उहाँले भनेको कुरा चाहिँ जायज लाग्दै गर्दाखेरि त्यो समयमा उहाँ सत्तामा हुँदै गर्दाखेरि उहाँले चाहिँ किन चाहिँ गर्न सक्नु भएन, त्यो त एउटा सिमलतालको घटना मात्रै थियो भन्ने चाहिँ हामीलाई लाग्यो।
रवि लामिछाने सहकारीको अपचलनमा इन्भल्भ छैन भनेर क्लिन चिट, हामी यसलाई क्लिन चिटै भन्छौँ, क्लिन चिट दिएको अवस्थामा रवि लामिछानेज्यूले किन चाहिँ अहिले संसदमा के अरे संसद छिर्दाफेरिमा त्यो खाली मुद्दा हाल्नुहुन्न? तपाईँले अहिले त्यो खाली कागज देखाउने पात्रलाई मानहानिको नेक मान्छेलाई अर्कोचोटि उसले फसाउन षड्यन्त्र गर्न सक्छ। त्यही भएर हाम्रो आग्रह त्यो खाली कागज देखाउनलाई मानहानिको मुद्दा हालियोस्।
सरकारमा गएर परिणाम दिन नसकेकोमा राजसभा नेताहरूको स्वीकारोक्ति नै छ। त्यसमा पनि सबैभन्दा माथिल्लो दर्जाको मन्त्रालय हत्याएका सभापति लामिछानेले कामै नलाग्ने मन्त्रालयको नेतृत्व गरे। अपराधसँग सम्बन्धित मुद्दा मामिलाको नियामक मन्त्रालयको जिम्मा लिने लामिछानेको नियतमाथि त्यति बेला प्रश्न उठेका थिए। अहिले परिदृश्यले पनि त्यस्तै अवस्था देखाएको छ। सहकारी ठगी प्रकरणमा लामिछाने कुनै न कुनै रूपमा दोषी साबित भइसकेका छन्। रकम दुरुपयोग सम्बन्धी गठित छानबिन विशेष समितिले उनलाई दोषी देखाउँदै कारबाहीका लागि सिफारिस गरिसकेको छ। उनी र उनका समर्थकहरू निर्दोषको झ्याली पिट्दै हिँडिरहेका छन्। त्यति मात्र होइन, लामिछानेले आफ्ना मतदातामाझ समितिमाथि नै प्रश्न उठाएका छन्।
त्यो छानबिन समितिमा राज्यका सबै निकायहरू लागे, राष्ट्र बैंकको सहभागिता भयो, सरकारका सबै निकाय आए, सहकारी बोर्ड आयो, बैंकहरू आए, बचतकर्ताहरू आए, जेलमा गएका मान्छेहरू आए, सञ्चालकहरू ल्याइए, बचतकर्ताहरू ल्याइए, प्रदेशका, पालिकाका, जिल्लाका कुनै एउटा संयन्त्र बाँकी रहेन जसलाई समितिले नसोधेको होस्। र त्यो समितिको छानबिनको केन्द्रमा को थियो भन्ने कुरा मैले बताइराख्नु पर्दैन। त्यो न्याय दिनका लागि पर्याप्त छ छैन, त्यसमा बेग्लै छलफल गरौँला। मेहनत असाध्यै परेको छ, तर केही मान्छेको चासो त सहकारी पीडितलाई न्याय दिने भन्दा पनि रवि लामिछानेलाई कहाँबाट फसाउने भन्ने कुरामा थियो भन्ने कुरा त सिङ्गो देशले देखेको छ नि।
लामिछानेका पछिल्ला गतिविधि र शैली बिस्तारै विस्थापित हुन थालेका छन्। यसअघि उनका सार्वजनिक सुनवाई कार्यक्रममा विकास निर्माणका विषयमा मात्र सवाल हुन्थ्यो। अहिले सहकारी प्रकरणदेखि सरकारमा सहभागी भएका विषयहरू बढी उठिरहेका छन्। त्यसको कटघरामा लामिछाने उभिएका छन्। उनले झारा टार्न जे जस्तो अफवाह फैलाए पनि वास्तविकता भनेको वास्तविकता नै हो। त्यसका अघि कसैको केही लाग्नेवाला छैन। हिजो अर्कै प्रश्नको सामना गर्दै आएका लामिछाने अहिले भने व्यक्तिगत प्रश्नको उत्तर दिँदै हिँड्नुपर्ने बाध्यतामा छन्। बागमती टेलिभिजनका लागि नरेन्द्र महतारा, काठमाडौँ।